यतिखेर हाम्रो बीचमा राजनैतिक विश्लेषक इतिहासविद प्रोफेसर डाक्टर गोविन्दमान सिंह कार्की जोडिनु भएको छ। डाक्टर साहब, म तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, यहाँलाई धन्यवाद।
डाक्टर साहब, नेपाल यतिखेर चाहिँ निर्वाचनमय बनेको छ होइन, ठाउँ ठाउँमा उम्मेद्वारहरू भोट माग्न गएका छन्, तर हिमालको स्थिति हेर्दा एकदमै चिसो बढ्या छ। त्यहाँ हिमपात परेकोले निर्वाचन टाइममा हुने कि नहुने भन्ने एउटा चिन्ता छ। अहिलेको यो सबै माहौललाई हेर्ने हो भने तपाईँले कसरी लिइराख्नु भएको छ? नेपालले एउटा नयाँ अध्यायको सुरुवात गर्दै हो भाद्र 23 र 24 को जेनजी विद्रोहपछि।
वास्तवमा अब 84 सालमा निर्वाचन सम्पन्न हुन्छ भनेर सबै तयारी गरेर बसेको अवस्थामा अनायास एउटा मुभमेन्ट आइपुग्यो र जसले चाहिँ यो संविधानलाई ट्र्याकभन्दा बाहिर लगेर सरकार बनाउनु पर्ने अवस्था, संसद विघटनको अवस्थामा पुर्यायो र निर्वाचन फागुन 21 गते हुने भनेर चाहिँ त्यसको सम्पूर्ण तयारीहरू पुरा भइरहेको र कामहरू अगाडि बढिरहेको अवस्था छ। अब नोमिनेसनको प्रक्रिया पनि सम्पन्न भइसकेको हुनाले अब निर्वाचन हुन्छ भन्ने आशा एकातिर छ। र पछिल्लो समयमा केही राजनीतिक गतिविधिहरू पनि भए, जस्तो पार्टीभित्रको गतिविधि, निर्वाचन सम्बन्धी कामहरू केही भएका छन्। जस्तो भनौँ भर्खरै अप्पर हाउसको इलेक्सन भएको छ, त्यसमा कङ्ग्रेसले अलिकति सिट बढी 24 सिट, 18 सिट एमाले, के अरे नेपाली कङ्ग्रेस पार्टी र 11 सिट युएमएल ले चाहिँ लिएको अवस्था छ। अब त्यस पछाडि आएर अर्को के भयो त भन्दाखेरि यो जेनजी मुभमेन्ट पछाडि राजनीतिक दलभित्र एउटा विद्रोहको स्थिति आयो र पुराना नेताहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ र नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुराका साथ चाहिँ नेपाली कङ्ग्रेसमा गगन थापाको नेतृत्वमा एउटा मुभमेन्ट भयो र उनी अहिले सभापतिको रूपमा निर्वाचनमा छन्। अब अर्कोतिर एमालेतिर पनि अब अधिवेशनको अवस्था आयो। 83 सालमा हुनुपर्ने अधिवेशन पार्टी अध्यक्षले एक वर्ष अगाडि तानेर उनी अध्यक्षमा निर्वाचित भए र अर्को एउटा समूह पराजित भएको अवस्था हो। अब आएर चाहिँ अरू यो निर्वाचनको प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि निकै ठुलो परिवर्तन चाहिँ मैले महसुस गरेको छु। कतिपय मान्छेहरू के भन्छन् भन्दाखेरि यो चाहिँ एउटा खालि हा हो मात्रै हो, सामान्य मुभमेन्ट हो, यसको कुनै अर्थ छैन भन्ने खालका कुरा गर्छन्। तर मैले यसलाई चाहिँ अत्यन्तै महत्त्वको साथ हेरेको छु। एकातिर ठुला राजनीतिक दलको केन्द्रीय नेतृत्व परिवर्तनका विषयहरू यसमा उठेका छन् भने यो संविधान चाहिँ ट्र्याकभन्दा बाहिर लगेर भए पनि 6 महिनाको लागि चाहिँ निर्वाचन सम्पन्न गराउने खालको र नयाँ सरकार बन्ने अवस्था चाहिँ यहाँनिर सिर्जना भएको छ। त यो स्थितिमा हामी के अनुमान गरौँ त भन्दाखेरि अब निर्वाचन फागुन 21 गते हुन्छ र त्यसले चाहिँ केही निकास दिन्छ भन्ने कुराहरू छन्। अब तर निकासका पछाडि पनि थुप्रै समस्याहरू चाहिँ छन्। त्यसले के सम्पूर्ण रूपमा चाहिँ समस्याको समाधान गर्छ त? यो अचुक दबाई यो निर्वाचन मात्रै हो त फागुन 21 को, त्यसपछि हामी पूर्ण रूपले निको हुन्छौँ त भन्ने विषय चाहिँ एउटा छलफल र बहसको विषय बन्न पुगेको छ।
डाक्टर साहब, एउटा कुरा के बताउनुहोस् भने यति बेला चाहिँ देशमा निर्वाचनको माहौल बन्दै गर्दाखेरि निर्वाचन आयोगले दल दर्ताको लागि समय थप गर्यो। 26 वटा भन्दा बढी दलहरू आयोगमा दर्ता भएका छन् होइन। मिश्रित परिणामको आउँछ भन्ने खालको एक किसिमको आकलन पनि छ। यहाँले भन्नुभयो यो सबै जादुको छडी नै घुमाइदिएर अचुक औषधि जस्तो निर्वाचन मात्र होइन, सबैका मनहरू माझामाझ हुनुपर्ने कुरा, मिल्ने कुरा, राष्ट्रिय सहमतिको कुरा, भोलि सरकार बन्ने र बनाउने प्रक्रिया होइन, सबै कुराले चाहिँ भूमिका खेल्छ नै। तर दलहरू जसरी आज निर्वाचनमा होमिएका छन्, निर्वाचनमा गएका छन्, एकापट्टि संसद पुनर्स्थापनाको अर्को खालको मुद्दा छ, तर निर्वाचनमा दलहरू यति सजिलै तरिकाले कन्भिन्स भएर जसरी गएका छन् नि, अबको नयाँ म्यान्डेट, नयाँ जनादेशले जनतालाई जुन ढङ्गले उनीहरूले आश्वस्त पार्दैछन्, यसले नयाँ नेपालको भविष्यको हिसाबले पनि नयाँ ढङ्गले राजनीतिक कोर्स पनि बदलिने खालको सम्भावना देखिन्छ।
अब तपाईँलाई के छ भन्दाखेरि यो जेनजी मुभमेन्ट हुनुभन्दा अगाडिको अवस्थासम्म चाहिँ चुनाव चाहिँ अब 84 सालमा हुने भन्ने कुरा थियो। अब चुनाव अगाडि सरिसकेपछि नयाँ परिस्थिति सिर्जना भएकै हो र अब नेपालको नयाँ भविष्यको विषयको कुरा गर्दाखेरि अब के भयो त भन्दाखेरि धेरै ठुलो परिवर्तन यहाँ भइसकेको छ। हामी बाहिरबाट हेर्दाखेरि केही नभए जस्तो, कुनै खासै चेन्ज नभए जस्तो हामी महसुस गर्दैछौँ, तर भित्रभित्रै चाहिँ एक किसिमको ठुलो एउटा चाहिँ बहाव चाहिँ यहाँनिर आइसकेको अवस्था छ। किन भन्दाखेरि हिजो के भइरहेको थियो त भन्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले बिचमा चाहिँ तालमेल गरेर जाने भन्ने जबसम्म गगन थापाको चाहिँ एउटा मुभमेन्ट, विश्वप्रकाशको मुभमेन्ट भएको थिएन त्यो बेलासम्म चाहिँ दुईटा पार्टीहरू मिलेर जाने र भागभन्डा गरेर झन्डै झन्डै नेपाली कङ्ग्रेसका केही नेताहरूले त 150 सिट अब दुईवटा मिलेर हामी ल्याउँछौँ भनेर घोषणा गरिसकेको अवस्था थियो। तर त्यो परिस्थिति कङ्ग्रेसको विद्रोह पछाडि त्यो परिस्थिति समाप्त भयो र पार्टीहरू पहिलो पटक 79 सालको निर्वाचनमा एकले अर्कोमा रुखले हँसिया हथौडामा हँसिया हथौडा रुखमा हालेको अवस्था थियो। तर त्यो स्थितिको अन्त्य पहिलो पटक भएको छ कि पार्टीहरू इन्डिपेन्डेन्ट अर्को पार्टीको सहयोग बिना निर्वाचनमा उभिएका छन्। र अब त्यसरी दुईटा पार्टी होमिएको अवस्था हुन्थ्यो भने साँच्चै तिनै नेताले भने जस्तै 150 सिट आएर चाहिँ एउटा पार्टीको दुईटा पार्टीको मेजोरिटी गभर्मेन्ट स्वत नै सुरुमै घोषणा गरिदिएको अवस्था पनि हुन सक्थ्यो र त्यो सम्भव पनि थियो। तर अब आएर पार्टीहरू इन्डिपेन्डेन्ट रूपले चुनावमा निर्वाचनमा भाग लिइसकेपछि परिस्थिति एकदम बिल्कुल भिन्न हुने अवस्था रह्यो। र अब अहिले पछिल्लो समयमा चाहिँ अलिकति केही परिवर्तन, दबाब र प्रभाव यस्तो बढेर गएको छ चापाचाप कि पार्टी राजनीतिक दलहरूलाई चाहिँ ठुला राजनीतिक दलहरूलाई खास गरी चाहिँ प्रेसर अत्यन्तै बढेको अवस्था छ। र अब जस्तो तपाईँलाई भनौँ, अब माओवादीहरू जो छ जसले चाहिँ यो जेनजी मुभमेन्ट पछाडि पहिलो पटक चाहिँ आफ्नो पार्टीको नाम नै परिवर्तन गरेर जसको जुन पार्टी नाममा उनीहरूले सङ्घर्ष गरे त्यत्रो मान्छेको धनजनको क्षति भयो र त्यसको नामै चेन्ज गरेर नेपाली कम्युनिस्ट पार्टी गरेका छन्। र पछिल्लो समयमा एउटा दबाबको के देखियो त भन्दाखेरि रुकुम पश्चिम र रुकुम पूर्वको घटनामा चाहिँ त्यहाँ चाहिँ जनार्दन शर्मालाई चाहिँ सहयोग गर्ने भन्ने खालको कुराहरू चाहिँ एमाले सहयोग गर्ने र एमालेलाई चाहिँ
जस्तो डाक्टर साहब तपाईँले इङ्गित गर्न खोज्नु भएको जस्तो झापा 5मा नेकपा एमालेका अध्यक्षलाई पनि एक किसिमको दबाब छ होइन, राज्यसभाका वरिष्ठ नेता बालेन शाहको क्रेजले पनि दबाब छ भनिन्छ। तर त्यता एमाले रुकुम पूर्व पश्चिममा जुन ढङ्गले जनार्दन शर्मालाई सहयोग गर्ने, सपोर्ट गर्ने भन्ने ढङ्गले अगाडि सार्यो, यो कतै झापा 5मा दबाब दिनलाई त होइन केपी शर्मा ओलीले?
हो एकदम बिल्कुल। अब अहिले चाहिँ दबाब र प्रभावको राजनीति बढिरहेको छ र एमालेलाई चाहिँ के अरे जनार्दनले राप्ती र कर्णालीमा सहयोग गर्ने भन्ने खालको सहमति भएको छ। अब यहाँनिर चाहिँ झापामा चाहिँ राप्रपासँग चाहिँ यसभन्दा अगाडिको निर्वाचनहरूमा सहकार्य भइरहेको अवस्थामा अहिले राप्रपासँग पनि त्यस्तो खालको सहकार्य भएको देखिँदैन। मैले हिजो सुन्दै थिएँ एउटा नेताको कुरा, पार्टीले यदि त्यस खालको एमालेसँग सहमति गर्छ भने पनि हामी त्यसको लागि तयार हुँदैनौँ, कार्यकर्ताले त्यो कुरो मान्दैनन् भनेर भन्ने अवस्था छ। त भनिसकेपछि अब यसले के गरिरहेको छ त भन्दाखेरि जबरजस्ती इन्डिपेन्डेन्ट एउटा स्वतन्त्र रूपमै चाहिँ जानुपर्ने, सिङ्गल सिङ्गल पार्टीहरू चाहिँ भिड्नुपर्ने अवस्था छ। र अब यो खास गरी ओखलढुङ्गामा जुन किसिमले पार्टीको उम्मेदवारी दिने सन्दर्भमा चाहिँ अलिकति एमालेको कार्यकर्ता पार्टीका जिल्ला स्तरीय नेताहरूको भावनाभन्दा बाहिर गएर चाहिँ पार्टी नेतृत्वले उम्मेदवारी दियो भनेर त्यहाँ विद्रोह भयो र तिनीहरू चाहिँ नेपाली कम्युनिस्ट पार्टीतिर पनि प्रवेश गरे र त्यसको पछाडि चाहिँ बदलाको भावना स्वरूप यता जनार्दनलाई सहयोग गर्ने कुरा चाहिँ यहाँनिर आएको छ। र यसले के गर्छ त भन्दाखेरि एमाले साँचो अर्थमा त्यहाँनिर चाहिँ रुकुम पूर्वतिर लाग्ने हो भने त्यहाँ फेरि प्रचण्डलाई चाहिँ त्यहाँ क्षति पुग्ने अथवा उनी चाहिँ अप्ठ्यारोमा पर्ने अवस्था त्यहाँ देखिन्छ। त भनिसकेपछि अब यी ठुला नेताहरूलाई चाहिँ अब एकातिर त कङ्ग्रेसको केन्द्रीय नेतृत्व त अब पाखा लागिसकेको छ, शेरबहादुर देउवा उनी अब निर्वाचनभन्दा बाहिरै नै गइसके, पार्टीको अधिवेशनबाट उनी अलग्गै भइसके। अब दोस्रो चाहिँ पार्टीबाट आफ्नो हाई कमान्डलाई स्थापित गर्ने यथास्थितिमा राख्न सफल भएका केपीलाई जबरजस्त अब यहाँनिर बालेनबाट काठमाडौँका मेयरले च्यालेन्ज गरे र त्यहाँ गरिसकेपछि उतातिर त्यसको झड्का चाहिँ उहाँ पुगेर प्रचण्डलाई चाहिँ एमाले जनार्दनलाई सहयोग गर्ने अवस्था आयो। त भनिसकेपछि यो राजनीति यसभन्दा अगाडि भन्दा अहिले म के पछिल्लो समय देख्दैछु भन्दाखेरि अत्यन्तै ठुलो आक्रोश, घृणा र प्रतिशोधको भावना, यति घृणा, यति आक्रोश र यति प्रतिशोधको भावना सम्भवतः यसभन्दा अगाडिका निर्वाचनहरूमा थिएन। त्यसैले लाग्छ यो निर्वाचन हुनुभन्दा अगाडिको समयसम्म यो निर्वाचनका परिस्थितिहरूलाई, सामान्य परिस्थितिहरूलाई कतै अप्ठ्यारोतिर पो धकल्ने हो कि यस खालको यो आक्रोश र घृणाले भन्ने खालका संशयहरू, खतराहरू पनि देखिरहेका छन्।
डाक्टर साहब, एउटा कुरा कि अहिलेको निर्वाचन भाद्र 23 र 24 को जुन विद्रोह पछाडि 84को 82मा सर्या छ होइन, यसमा चाहिँ धेरै किसिमको भरपुर तयारी पनि भएको सरकारको दाबी छ। तर आज विरासत जोगाउने र पुरानालाई हराउने जुन किसिमको एउटा प्रवृत्ति देखिया छ, जुन किसिमको मुभमेन्ट देखिया छ, यसले एकअर्कामा प्रतिस्पर्धाको को त निकै ठुलो प्रतिस्पर्धा हुने आकलन गरौँ होइन, रस्साकसी निकै छ निर्वाचनका निम्ति। कोही 4 दशकदेखिकै उम्मेदवार पनि दोहोरिएका छन् भने कोही नयाँ आएर चाहिँ प्रतिस्पर्धामा छन्। तर यसले जुन किसिमको यो प्रतिस्पर्धा देखिएको छ, जुन किसिमका केही सेन्टरहरू, अघि हामी झापाको कुरा गऱ्यौँ, सर्लाही 4को गगन थापा होइन जीको कुरा गरौँ, रुकुम पूर्वको कुरा गरौँ, हाम्रो प्रचण्डकै कुरा गरौँ, रौतहटमा 1को माधव कुरा गरौँ, धेरै विरासत बोकेका राजनीतिक दलका नेताहरूलाई चाहिँ अप्ठ्यारो छ। तर आजको दिनमा यो अवस्थाले पुराना भर्सेस नयाँको लडाइँ हो।
अब अलिकति त्यो पनि देखिन्छ, पुराना भर्सेस नयाँ भन्ने पनि देखिन्छ। किनभने किन यो देखियो त भन्दाखेरि यो रासोपा भन्ने पार्टी जो चाहिँ 2-3 वर्ष अगाडि मात्रै स्थापना भएको, 79 सालको निर्वाचनमा सहयोग गरेका सिट मात्रै जितेको, त्यो पार्टीमा बालेन शाहको त्यहाँ प्रवेश पछाडि बालेन शाह अहिले पश्चिमतिरको भ्रमणमा कर्णालीतिरको यतातिर सुदूरपश्चिमको भ्रमणमा निक्लेको अवस्था छ र त्यहाँको उनको गतिविधि र उनले चाहिँ अब यहाँ तपाईँलाई चाहिँ यता पूर्वमा झापा मार्चमा चाहिँ नोमिनेसन गरेको अवस्था र पुरानो र नयाँ भन्दा पनि एउटा एकातिर पुरानो नयाँ पार्टीको कुरामा पनि नयाँ र पुरानोको अवस्था देखियो च्यालेन्ज। किन भन्दाखेरि एमालेलाई र कङ्ग्रेसलाई चाहिँ रासोपाले अब त्यो च्यालेन्ज गर्ने अवस्था र अर्कोतिर पार्टीभित्रको पनि एउटा नयाँ र पुरानो कुरा छ। किनभने शेरबहादुर देउवाको नेतृत्वमा रहेको पुरानो पार्टी 48 सालदेखि उनको नेतृत्वमा रहेको, 5 पटक प्राइम मिनिस्टर भइसकेको मान्छे, दुईचोटि सभापति भएको मान्छे, उनी बाहिर पुगेर गगन थापाको नेतृत्वमा त्यहाँ आउनु भनेको त्यो एउटा पार्टीभित्रको पनि पुरानो नयाँको कुरो छ। दुईटा नयाँ र पुरानो कुरो छ यहाँनिर। किनभने गगन थापा आइसकेपछि उनले जति मान्छेहरू करिब करिब 106 जना मान्छेहरू भनिन्छ चाहिँ नयाँ मान्छेहरू, हामीले सुन्दै नाम नसुनेका मान्छेहरू, खास गरी चार चार झन् रुखमा भोट हाल्नुपर्छ भन्ने मान्यतालाई चाहिँ स्थापित गर्ने खाल तरिकाले चाहिँ त्यहाँनिर उम्मेदवारी दिएको अवस्था छ।
हो।
भनेपछि त्यहाँ पार्टीभित्र पनि नयाँ र पुरानोको द्वन्द्वको एउटा विषय रह्यो र दोस्रो नयाँ र पुरानोको द्वन्द्व भनेको चाहिँ पार्टी पार्टी बिचमा पनि त्यो अवस्था छ। र यसले गर्दाखेरि हामी के भन्न सक्छौँ भन्दाखेरि सम्भवतः यो नयाँ र पुराना शक्तिहरूको बिचको अलिकति द्वन्द्व पनि अलिकति हो, त्यसमा मिसिएको छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
हस् डाक्टर साहब, यहाँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।